रंग रूप और नए अंदाज।
तिनकै मुखबाट।
धेरै चर्चा परिचर्चा आएको छ, जो 17 तारिक लास्ट 17मा जुन बसलाई पब्लिक डोमेनमा मैले छोडेँ, जुन प्रस्तावनालाई पब्लिक डोमेनमा छोडेँ, त्यसपछि मानिसहरूमा एउटा असमञ्जसको परिस्थिति देखा पर्छ भनेर नै इमिडिएट आज 25 तारिक सोझै तपाईँहरूसँग जोडिएको छु। मानिसहरूमा धेरै प्रकारको भुलभ्रान्तिहरू फैलाउने प्रयासहरू पनि विभिन्न मानिसहरूले कालिम्पोङमा गरिराखेको छ। तर म स्पष्टसँग तपाईँहरूको अगाडि जोडिँदाखेरि तपाईँहरूलाई लागेका कुराहरू, तपाईँहरू असमञ्जसमा पर्दै गरेको कुराहरूलाई नै क्लियरिफाई गर्नको निम्ति आज सोझो सम्पर्कमा तपाईँहरूसँग छु र तपाईँहरूलाई धन्यवाद छ। धेरै मानिसहरू मसँग जोडिराख्नु भएको छ र तपाईँहरूको आफ्नो प्रश्नहरू सोधै राख्नुहुनेछ। तर आजको कार्यक्रम भने केवलभन्दा केवल 1 घन्टालाई राखेको छ र विभिन्न कार्यक्रमहरूबाट तपाईँहरूसँग जोडिँदै जानेछु। र जुन अर्थमा मैले पहाडलाई बुझेको छु, जुन अर्थमा मैले जिल्ला परिषदलाई बुझेको छु, जुन अर्थमा मैले जिटिएलाई बुझेको छु, जुन अर्थमा मैले हिजो डिजिसीलाई बुझेको छु, त्यसको खुलासालाई, त्यसको अर्थलाई, त्यसको दरिलोपनालाई, त्यसको कमजोर पक्षलाई म बिस्तार बिस्तार तपाईँहरूसँग जोडिँदै जाँदा विभिन्न मौकाको प्लेटफर्मबाट तपाईँहरूलाई भन्दै जानेछु भन्ने कुरामा म तपाईँहरूलाई यो समय विशेष गरी आश्वस्त गर्न चाहन्छु। र यो मैले भनेका कुराहरूको प्रस्तुति र प्रस्तावनालाई फेरि पनि तपाईँ कहाँ राख्न अगाडि डिजेसी जब फर्मेसन हुँदै थियो 86 आन्दोलनपछि, त्यहाँ यसरी एउटा पङ्क्तिमा यसरी लेखिएको छ, "DGAC is related to panchayat at the district level shall apply to the hills areas of the district of Darjeeling in the state of West Bengal", यो लेखिएको थियो। जुन बेला फेरि मैले पढ्दछु, Darjeeling DGAC is relating to panchayat at the district level shall apply to the hills areas of the district of Darjeeling in the state of West Bengal भनेर लेखिएको थियो। त्यसपछि हामीले डिजिसी थाप्यौँ अनि डिजिसी चलाएर हामी झन्डै झन्डै 20-22 वर्ष सायद पहाडले एक प्रकारको राजनीति प्रशासनभित्र हामी हुर्क्यौँ। त्यस ठाउँमा धेरै हाम्रो आशाहरू थियो, धेरै भरोसाहरू थियो, त्योभित्र हामी रह्यौँ। त्यसको बादमा फेरि 2007मा हामी खुसी भएनौँ। डिजिसी हाम्रो एसपिरेसन्सको निम्ति गोर्खाहरूको सम्पूर्णलाई मुछेर एउटा शक्तिशाली प्रशासन, स्वायत्त शासनको रूपमा पहाडले पाएन। हामी हुर्किनुपर्छ, बढ्नुपर्छ, हामी अग्लिनुपर्छ भन्ने विचारधारा राखेर नयाँ आन्दोलन भयो। अर्थात् फेरि पनि छुट्टै राज्यको मागसँग हामी पहाड जोडियौँ। सम्पूर्ण दार्जिलिङको मात्रै नभएर डुवर्स, तराई अनि सम्पूर्ण भारतभरि छरिएर बसेको सम्पूर्ण गोर्खाले त्यस मागमा आफूलाई अग्ल्याएर सबैतिर यसको साथ र सहयोग नपुगेको होइन, प्रशस्तसँग हामी जोडेका हौँ। यहाँसम्म आयो कुरा। र मैले फिलहाल चाहिँ फेरि यो सबैलाई छोडेर फिलहाल तल झरेर जिल्ला परिषदको कुरा राखिदिँदा मान्छे यहाँ असमञ्जसको परिस्थिति देखा परेको छ। यो असमञ्जसको परिस्थिति मैले 17 तारिकको मेरो प्रेस भेलामा पनि स्पष्ट गरिदिएको छु। पहाडमा सम्पूर्ण पहाड र पहाडेलाई भेट्ने गरेर कुनै पनि त्यस्ता पहाडे सेन्ट्रिक कुनै पनि राजनीतिक क्रियाकलाप पहाडमा फिलहाल नभएको कारणले गर्दा, पहाडमा फेरि पनि फिलहाल नभएको कारणले गर्दा यो समय सायद हामीले पार्सियली जो एउटा संवैधानिक रूपमा जुन प्रकारले कालिम्पोङलाई बनाउन सक्छ त्यो हिसाबले कालिम्पोङलाई सेपरेट रूपमा एउटा सेटअपमा दरिलो बनाइहालौँ कि भन्ने लागेकोले यो विषयमा मैले प्रस्तावना पब्लिकली राखेको हो। यो मेरो आफ्नो डिक्लेरेसन होइन, म यस्तो बनाउँछु भन्ने होइन, पब्लिकली, ताकि पब्लिक डोमेनमा गएपछि what is this भन्ने एउटा प्रश्नहरू विभिन्न प्रकारले उठ्न सक्छ अनि त्यसको इनकरेक्ट पार्ट करेक्ट पार्टलाई हामीले लिएर अगाडि बढ्न सक्छौँ भनेर पब्लिक डोमेनमा लामो 2-3 महिनाको निम्ति डिस्कसन्सको निम्ति, यसको एजुकेसनको निम्ति, यसको तलमाथिको ओजनको निम्ति तौल नाप गर्ने कुरामा हामी यो प्रक्रियाभित्र आज छौँ र हिजो थियो र आज हामी दोस्रो प्रोग्राममा तपाईँहरूसँग सोझै जोडिएका छौँ। र मैले सुरुवातमा भने डिजिएसी जो बनेको थियो त्यो पञ्चायतकै फर्मेटमा स्पष्ट यहाँ लेखेको छ, DGHAC is relating to panchayat at the district level भनिसकेपछि जुन बेला दार्जिलिङ डिस्ट्रिक्ट चारवटा महकुमाद्वारा बनेको दार्जिलिङ डिस्ट्रिक्ट तीनवटा सब डिभिजन लिएर डिजिएसी फर्मेसन भयो र एउटा सब डिभिजन सिलगढीको हामीदेखि छुट्टेपछि पहाडमा डिजिएसी लागू भयो। पञ्चायतकै सेटअपमा अर्थात् जिल्ला परिषदकै सेटअपमा पहाड बदलियो अनि त्यसबाट छुट्टिएको एउटा महकुमालाई चाहिँ महकुमा परिषद भनेर सिलगढीमा पञ्चायत व्यवस्थालाई नै एउटा सब बडीको रूपमा सिलगढीमा सुरुवात गरियो। अब कुरा यहाँबाट प्रश्न आउँछ र 2017मा जब कालिम्पोङ बेग्लै डिस्ट्रिक्ट भएपछि जसरी सब डिभिजन छुटेर सब डिभिजन काउन्सिल हुन सक्यो, त्यसरी नै डिस्ट्रिक्ट त त्योभन्दा ठुलो हो, जो डिस्ट्रिक्ट पञ्चायत कन्स्टिट्युसनली बनेको सेटअप भएको कारणले गर्दाखेरि चाहिँ डिस्ट्रिक्ट त्यो प्रकारले नै पहाडमा पञ्चायत उयस पञ्चायत सेटअप भयो, माथि सेटअप भयो। त्यो कारणले पहाडमा जुन प्रकारको जिल्ला परिषद सुरुवात भयो, जिल्ला परिषद सुरु भयो, माफ गर्नुहोस् म अहिले डिस्ट्र्याक्ट हुँदैछु, तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, जुन प्रकारको अवस्थामा डिस्ट्रिक्ट सेपरेट भइसक्यो, डिस्ट्रिक्ट सेपरेट भइसकेपछि चाहिँ अब जिल्ला परिषद यस ठाउँमा व्यवस्थित हुनुपर्छ भन्ने मेरो स्पष्ट अडानको साथमा 17मा म आएँ, 17 तारिकमा आएँ। अब यहाँ कन्फ्युजन मैले के भनेको छु भन्दाखेरि कालिम्पोङमा डिस्ट्रिक्ट हुन्छ, कालिम्पोङमा डिस्ट्रिक्ट भयो अनि कालिम्पोङको डिस्ट्रिक्टमाथि चाहिँ पञ्चायतको 3 टायर सिस्टम अब आँट्नु सक्छ र त्यस ठाउँमा कुनै कन्ट्रोभर्सी हुँदैन र त्यो ठाउँमा अब सिधा सिधी डिस्ट्रिक्टको पञ्चायत व्यवस्था लागू हुनुपर्छ, जो चाहिँ जिटिए जो दार्जिलिङमा छ, कालिम्पोङमा जो के छ 3 टायर पञ्चायत व्यवस्था लागू भयो भने यो पहाडमा दुई प्रकारको व्यवस्था हुनेछ। किनकि दार्जिलिङ इटसेल्फमा दार्जिलिङ चाहिँ जबसम्म कन्स्टिट्युसन संशोधन गरिँदैन तबसम्म दार्जिलिङमा दुई टायर पञ्चायत व्यवस्था आँट्नु सक्छ, 3 टायर सिस्टम जिटिएको प्रेजेन्ट परिस्थितिमा आँट्नु सक्दैन र पहाडमा दुई तरहकै व्यवस्था नै लागू भएर पहाड अगाडि बढ्छ। अब यहाँ आयो एउटा विशेष कुरा, यहाँ आयो विशेष कुरा, विशेष कुरा किन आउँछ यहाँ भनेर भन्दाखेरि चाहिँ त्यसो भए हामी गोर्खाहरू छुट्टिने एउटा प्रश्न आउँछ अनि बार बार यही भन्दैछ, हामीले 86देखि लिएर 2017 अर्थात् 2011सम्म लडाइँ लडेर ल्याएको एउटा व्यवस्था जो स्वायत्त शासित छ, योबाट घटेर 86 उता 88 उता हामी किन जानु भन्ने एउटा प्रश्नहरूको घेराभित्र हाम्रो तर्कहरू छ। यो भएको स्पष्ट म गरौँ, किनभने यहाँ डिजिएसी फर्मेसन हुँदा सिम्पल्ली भनेको छ DGHAC is relating to panchayat at the district level भनिसकेपछि यो डिस्ट्रिक्टले अर्को डिस्ट्रिक्टलाई अङ्गालो मार्नु सक्दैन, यसले स्पष्टता गर्छ। अनि जिटिए भित्र जिटिए बनिँदाखेरि जिटिए कहिले पनि जिटिएको व्यवस्थालाई डिजिएसीको व्यवस्थाले जिटिएको व्यवस्थालाई जिटिएको एक्टलाई रद्द गर्नु सकेन, निरस्त गर्नु सकेन। त्यसले त्यही कानुन व्यवस्था रह्यो जो डिजिसीमै चालु थियो, त्यसरी यसलाई अगाडि बढ्दै आयो। अब हामी डिस्ट्रिक्टभित्रको एउटा सेटअपले एनदर डिस्ट्रिक्टलाई चाहिँ कसरी चाहिँ अरू एनदर डिस्ट्रिक्टलाई चाहिँ एउटा डिस्ट्रिक्टले प्रतिनिधि शासन चलाउँछ भन्ने उद्देश्यले हामी यहाँ आयौँ। अब यहाँ बिचमा हाम्रो धेरै तर्क वितर्कहरू चलिरहेको छ। त्यसो भए चाहिँ रुदेन लेप्चाले चाहिँ कालिम्पोङलाई सेपारेट गरेर चाहिँ गोर्खाहरूको भावनासँग खेल्दैछ, जो हामीले 1986देखि खेलेर 2017सम्म, माफ गर्नुहोस्, 11सम्म जे पनि पाए, त्यो भित्रको जुन चाहिँ हाम्रो एउटा सेन्टिमेन्ट थियो त्यहाँबाट चुडेर कालिम्पोङ अलग हुँदैछ भन्ने एउटा प्रश्न छ, जसलाई एउटा अटोनोमी पनि दिएको छ। त्यो अटोनोमीबाट हटेर चाहिँ जिल्ला परिषदमा झर्ने भनेको प्रश्नहरू छ। जिल्ला परिषद दह्रो भएको 1990को दशकदेखि जिल्ला परिषद झन् दह्रो भएर आएको। हामीले डिजिसी प्राप्त गरेको 1988 सालमा, जो जिल्ला परिषद त्यति हुर्केको थिएन, कन्स्टिट्युसनली त्यति हुर्केको थिएन। जो हुर्क्यो 1992देखि जिल्ला परिषदको शक्तिशाली भएर हुर्क्यो, जसको उपभोग पहाडले जिटिए डिजिएसीको एक्लै नै थिचेको व्यवस्थाभित्र त्यसको उपभोग पहाडले गर्नदेखि वञ्चित भयो, पहाड बढेन, हुर्केन, त्यसरी रह्यो। र त्यसरी नै बढ्दै जाँदाखेरि फेरि पनि हामी जिल्ला परिषददेखि, माफ गर्नुहोस्, फेरि पनि हामी जिटिएसम्म आइपुग्दा जिटिएमा पनि कुनै नाम बाहेक कुनै पनि चेन्ज हुन सकेन। जिटिए शक्तिशाली भएन, बिल्कुल जिटिए कुनै पनि पावरफुल हुन सकेन, त्यहीँ रह्यो जहाँ त्यो थियो। त्यो कारणले गर्दा हामी चाहन्छौँ अब यहाँ आउँदैछ what is PPS. यहाँ धेरै दिनदेखि पिपिएस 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 पिपिएसको कुराहरू गरिरहेको छ। पिपिएस, what is PPS भनेर चाहिँ एक्ज्याक्ट डिफाइन गर्नु, एक्सप्लेन गर्नु कसैले सकिरहेको छैन। हामीले आज हिजो 17 तारिकबाट एउटा शिलान्यास गरिरहेका छौँ कि पिपिएस कत्रो हुनुपर्ने हो, कसरी हुनुपर्ने हो। अब जिटिए नै एउटा पञ्चायतको सेटअप हो र त्यो त्यहाँ छ र त्यसरी यहाँ अलग जिल्ला परिषद बन्नेपछि दुईटा ठाउँमा अलग अलग जिल्लामा व्यवस्था सुरु भएपछि अब यहाँ आउँछ पिपिएसको एउटा आधार सुरुवात हुन्छ। यो तपाईँले सम्झिनुहोस् कि मैले यो सिरानी दुईटाले, यो एउटा सिरानी यहाँ छ, एउटा सिरानी यहाँ छ, यो दुईटाले एउटाले सजिलो बुझ्नुहोस्, यो this is GTA न। अनि मैले चाहँदै गरेको र हामीले चाहँदै गरेको जिल्ला परिषद यो हो। अब बिजेपीहरूले ल्याउने चाहिँ यो दुईटा शक्तिलाई, यो दुईटा व्यवस्थामाथि पुरिने योभन्दा ठुलो व्यवस्थाले यसरी अँगालो लाउनुपर्छ, त्यो चाहिँ पिपिएस हुनसक्छ। जो चाहिँ आजको दिनमा जिटिएलाई जिउँदै राखेर त्यो नाम नै त्यो व्यवस्थामाथि घोडा चढाइदियो भने चाहिँ त्यति बेला हाम्रो पिपिएसको बाटो खुला हुँदै जान्छ। पिपिएस चाहिँ त्यस्तो हुनसक्छ। हामीले लडाइँ ल्याएको जिटिएलाई पूर्णतया रद्द हुनुपर्छ भन्ने हाम्रो डिमान्ड होइन, हाम्रो अवधारणा होइन। हामी क्लियर छौँ, जिटिए जीवित रहनुपर्छ। दार्जिलिङ जो जिटिएको एरिया ओपरेसन क्षेत्र छ त्यति बेला जीवित रहौँ। कालिम्पोङ अलग जिल्ला परिषद बनिसकेपछि, कारण दार्जिलिङमा त्रिस्तरीय पञ्चायत हुन सक्दैन, किनकि त्यो लेजिस्लेटर्सहरूले लेखेको एउटा एक्टभित्र मात्रै छ, जसलाई संवैधानिक रूपले त्यसलाई एमेन्डमेन्ट गरिएको नहु भएकोले गर्दा त्यो सिस्टम त्यहाँ लागू नै छ र लागू रहन्छ र दुई स्तरीय पञ्चायत चुनाव त्यहाँ हुनसक्छ, ती स्तरीय पञ्चायत त्यहाँ पर्मिसेबल छैन। तर जुन आधारमा जिटिए पञ्चायत आधारित नै एउटा सेटअप भएको कारणले गर्दा त्यसले प्रेजेन्ट जिटिएको शक्तिले कहिले पनि हामीले चाहिराखेको खुल्ला संवैधानिक जिल्ला परिषदलाई छोप्न सक्दैन भन्ने हाम्रो स्पष्ट अडान हो।
यस पश्चात तिनले 1 घण्टा समयावधिभरि जनसाधारणबाट लाइभमा जोडिएर जिटिए अनि जिल्ला परिषद लगायतका विभिन्न विषयमा सोधिएका प्रश्नहरूको जवाफ दिएका छन्। यसै क्रममा एकजना जनसाधारणले प्रश्न गर्दै जिटिए सम्झौतामा त्रिस्तरीय पञ्चायत व्यवस्था हुनुपर्ने उल्लेख गरिएको छ। यसो भए त्यसै सम्झौता अनुसार त्रिस्तरीय पञ्चायत चुनावको पहल गर्दा दार्जिलिङ र कालेबुङले स्वतः जिल्ला परिषद पाउने होइन र भनी गरिएको प्रश्नको उत्तर दिँदै विधायक लेप्चाले के भने सुन्नुहोस्।
फर्स्ट चिज यहीँ बुझ्नु छ, मैले बार बार भन्दैछु, त्रिस्तरीय पञ्चायत चुनाव हुन सक्छ भनेर लेखिएको कुरा चाहिँ लेजिस्लेटर्सहरूले, लेजिस्लेटर स्टेटको एसेम्ब्ली चलाउनेहरूले मात्रै भनेको हो। त्यसलाई फरवर्ड गरेर यो सिस्टमलाई हामीले यसरी अपडेट गर्न चाहँदैछ, स्वीकृति दिनुहोस् भनेर कन्स्टिट्युसनको एमेन्डमेन्ट भएको छैन। कन्स्टिट्युसनको एमेन्डमेन्ट हुँदाखेरि यो दुईटा जिल्ला परिषदको व्यवस्थालाई अङ्गलो मार्नु सक्ने व्यवस्थाको के स्थिति स्थापना गरिहाल्नुपर्छ भन्ने सिचुएसन खडा हुन्छ। पहिला सुरु लेखेर हुँदैन नि। जस्तो मैले एउटा गाउँको नाम चाहिँ इङ्ल्यान्ड राखेँ अरे, इङ्ल्यान्ड राख्दैमा त्यो इङ्ल्यान्ड जस्तो हुँदैन, त्यो बस्ती जस्तै हुन्छ, धुलो उड्ने बस्ती नै हुन्छ। त्यसरी नै हिजो लेखेको छ, लेजिस्लेटर्सहरूले लेखिदिएको, त्यो स्टेट लेजिस्लेटर्सहरूले मात्रै लेखिदिएको 3 टायरको पञ्चायत चुनाव हुनसक्छ भन्ने चाहिँ त्यहाँ लेखेको मात्रै कुरा जो हामीले उठायौँ। खरसाङको रिभ्यू मिटिङमा पनि यो कुरा मैले स्पष्ट भने कि पञ्चायत चुनाव गरिदिनुपर्छ भनेर मैले माग राख्दा एकपल्ट सेन्ट्रल गभर्मेन्टलाई सोधेर यो कसरी गर्नु सकिन्छ, त्यसको कानुनी पक्ष हेरेर मात्रै इलेक्सन गर्नु सक्छ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। स्टेटले चाहिरहँदा चाहिरहँदा गर्नु नसकेको कुरा चाहिँ यो कुरा चाहिँ हुन सक्दैन, किनभने त्यहाँबाट कानुनी अडचनहरू छ। जो डिजेसी फर्मेसनको टाइममा जो चाहिँ 243M something जे जुन चाहिँ एमेन्डमेन्ट गरेर जिल्ला परिषदलाई पर्भर्टेड फर्ममा जुन चाहिँ पञ्चायत सेटअप राख्यो, त्यति बेला त्यो बन्द गरेको छ, खालि दुई स्तरीय मात्रै गर्नु सक्छ भन्ने खालको लेखिएको कारणले गर्दा त्यसको संशोधन नभई त्रिस्तरीय पञ्चायत चाहिँ कालिम्पोङमा जिल्ला भइसक्दा भए तापनि दार्जिलिङमा फिलहाल हुन नसक्ने कानुनी अडचन चाहिँ त्यहाँ छ।
यसरी पहिलो जिज्ञासाको उत्तर दिइसके पश्चात लाइभमा जोडिएका धेरै मध्ये एकजनाले गरेको कालेबुङ अनि पहाडलाई चाहिएको पीपीएस को मोडल कस्तो हुनुपर्छ, के तपाईको विचारमा पीपीएस नै जिल्ला परिषद हो भनी गरिएको प्रश्नको जवाफ दिँदै तिनले जीटीए र जिल्ला परिषद बराबरको शक्तिलाई पूर्ण योभन्दा ठूलो व्यवस्थाले पुर्नुपर्छ भन्दै तिनले बीजेपीको पीपीएस के हो उनीहरू आफै स्पष्ट नभएको आरोप पनि लगाएका छन्। साथै तिनले डाक्टर महेन्द्र पी लामाले पनि जीटीए को व्यवस्थामा त्रिस्तरीय पञ्चायत चुनाव सम्भव छैन भनी अवगत गराएको पनि बताएका छन्।
पहाडको स्थिति अहिले पनि कलकत्ताले नै केन्द्रित छ जीटीएमा। किन भन्नुहोस् है, किनभने धेरैको प्राइमेरी स्कुलको, धेरैको हायर सेकेन्डरी र सेकेन्डरी एपोइन्टमेन्टहरू चाहिँ कलकत्ताले कहिले नोटिफिकेसन दिन्छ, कलकत्ताले कहिले हामीलाई आज्ञा गर्छ र त्यति बेला रिक्रुट गर्नु भनेर प्रशस्त रूपमा पेन्डिङ हाम्रो त्यस्तो प्रकारको डिमान्डहरू, त्यस्तो प्रकारको समस्याहरू छ। तर इमिडिएट अहिले पनि हामी कलकत्ता शासित नै छौँ, हामी अलगिएको छैनौँ। जुन प्रकारको छ त्यसले झन् हामीलाई झन् असमञ्जसमा पारेको छ। एउटा कुरा त्यो छ, जसरी कि अब 15 वर्षदेखि यहाँ ग्रुप डी ग्रुप सी को रिक्रुटमेन्टहरू रोकेर बसेको स्कुलहरूमा छ। प्राइमेरी स्कुल, माफ गर्नु, प्राइमेरी होइन, सेकेन्डरी अनि हायर सेकेन्डरीमा। तर रिक्रुटमेन्ट रोकेको कहिलेदेखि? जीटीएलाई ट्रान्सफर गरेको शक्तिशाली व्यवस्था भएदेखि त त्यो रिक्रुटमेन्ट प्रक्रिया चाहिँ कलकत्तालाई किन पर्खिनु पर्थ्यो? स्टिल आजसम्म कलकत्तासँगै पर्खेर बसेको छ। कालिम्पोङमा जिल्ला परिषद बनिँदा जिल्ला परिषदकै आकारमा बनिएको जीटीए पनि एक्जिस्ट गरिरहन्छ, हेर्नुहोस् है, गरिरहन्छ। हिजोसम्म हामीले यही कारणले हिजो पहाडमा बिग्रेको हो, किनभने डिजेसी एउटा जिल्ला परिषदकै आकारमा डिजेसी थियो, त्यही आकारलाई नै के बनायो फेरि जीटीए बनाएको, नथिङ न्यू, नाम चेन्ज भएको छ, बाँकी कानुन एकमा केही पनि परिवर्तन भएन, त्यो कारणले त्यो त्यसरी रह्यो। तर म भन्दैछु अब what is next भन्ने कुरा नै पिपिएस हुनसक्छ। मैले भन्दैछु नि, यो this is GTA and this is now के अरे जिल्ला परिषद। अब यो दुईटा बराबरको शक्तिलाई पुर्ने भनेको योभन्दा ठुलो व्यवस्थाले पुर्नुपर्छ। त्यसलाई हामी न्यू मोडलमा, त्यसलाई हामी न्यू कन्सेप्टमा चाहिँ हाम्रो पिपिएसको आज हामी आधारशिला राख्दछौँ। आज अबदेखि हामीले आधारशिला लाग्दछौँ दुईटा सेटअपमाथि जुन चाहिँ शक्तिशाली मोडलमा जे पनि प्रशासन आउँछ त्यो चाहिँ यो माथि घोडा चढ्ने हुनुपर्छ, जसले चाहिँ हाम्रो गोर्खाहरूको चिनेरी जो हामी लड्दै आयौँ अब झन् ठुलो भएर पाउँछ भन्ने, नत्र भने बीजेपीले चाहेको पिपिएस के हो त? फेरि कि हिजो जिल्ला परिषदको सेटअपलाई के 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 लेखेर अलिक पैसाको तलब मर दिएर अलग्गै गर्ने या त के हो, के बनाउने, उनीहरू स्पष्ट छैन। हामी भन्दैछौँ जीटीए दुईटा व्यवस्थामाथि घोडा चढेर यो दुईटालाई थिच्नु सक्ने शक्तिशाली, जस्तो मैले आज महेन्द्र पी लामा सरको एउटा इन्टरभ्यू पनि हेर्दै थिएँ, उहाँले पनि स्पष्ट भन्नुभएको छ कि यो जीटीएको प्रेजेन्ट मोड्युलमा चाहिँ कहिले पनि 3 स्तरीय पञ्चायत सम्भव छैन, यो स्पष्ट छ। त्यो कारणले गर्दा हामीले स्पष्ट गरिदिएका छौँ, यो मानिसहरूले बुझुन् कि कहिले पनि मतलब हामीले यत्रो वर्ष लडाइँ लडिरहेको व्यवस्थालाई लथालिङ्गिएर छुट्टिएर विसङ्गतिएर पहाड भत्काउने प्रयास होइन। पहाडलाई अब उपरान्त चाहिँ झन् दरिलो बन्ने एउटा आकार एउटा त्यसको शिलान्यास गरिदिएका छौँ। अब बुद्धिजीवीहरूले जो दिल्लीमुखी छ उनीहरूले कानुनको संशोधन गरौँ, उनीहरूले संविधानको संशोधन गरेर यो व्यवस्था लेजिस्लेटर्सहरूले दिएको व्यवस्थामाथि घोडा चढेर त्योभन्दा ठुलो व्यवस्था दिउँ जसले हाम्रो छिरानीलाई तब स्पष्ट गर्छ। त्यसको नाम फेरि पनि जिटिए नै माथि राखिदिँदा पनि हानि हुन्छ भन्ने मलाई लाग्छ।
यसरी लाइभमा नै अर्को प्रश्न, के कालेबुङ जिल्ला परिषद भएपछि हाम्रो अटोनोमी जिटिए रहन्छ कि रहँदैन भन्ने प्रश्न गरेका थिए भने तिनले यसरी आफ्नो उत्तर दिएका छन्।
जिटिए अलदा हो, यहाँ अलदा। अटोनोमी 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 भनेको मैले धेरै सुन्दैछु। डाक्टर महेन्द्र पी लामा सरको तर्कहरूमा मैले अटोनोमी अटोनोमस भन्ने कुराहरू सुनेको छु। What is autonomy? तर मैले हिजो एउटा पत्रकारले मलाई यो विषयमा सोध्दै थियो, अटोनोमी अटोनोमी अटोनोमसको कुरा गर्दैछ, अटोनोमी चाहिँ केमा छ? Where is autonomy? Exact अटोनोमीको माने के हो मैले बुझ्न सकेको छुइनँ। किनकि यहाँ हेर्नुहोस् है, हाम्रो व्यवस्थालाई ग्रुप बी सी डी के के सबै कुरा गर्नु दिएको छ भन्छ, सबै कुरा गर्नु दिएको छ भन्छ, तर पिउनको ग्रुप सीको एपोइन्टमेन्ट गर्नु अघि मैले भने सेकेन्डरी र हायर सेकेन्डरी भ्याकेन्सीहरू भ्याकेन्ट भएर बसेको चाहिँ 15 वर्ष भइसक्दा पनि बार बार करस्पोन्डेन्स गर्दाखेरि पनि हामीले कलकत्ताले दिने अर्डर पर्खेर बसिराखेको छ। हामीले आफै आफ जरुरत देख्दा देख्दै पनि सेकेन्डरी र हायर सेकेन्डरीमा ग्रुप सी र डीको एपोइन्टमेन्ट गरिराख्न सकेको छैन। पञ्चायतहरू 22 वर्ष 20 वर्षदेखि टाँगेर 22 वर्ष भयो होला सायदै रिक्रुटमेन्ट ठप्प परेको छ। पञ्चायत यहाँभित्र ट्रान्सफर सब्जेक्ट हो भन्छ, तर पञ्चायतभित्र रिक्रुटमेन्ट गर्नु नसकेको परिस्थिति हाम्रो सामनेमा 22 वर्ष भइसकेको छ। हिजो अस्ति मात्रै जहाँ नन जिटिए क्षेत्रभित्रमा झन्डै 20देखि 2200 ग्रुप सीको रिक्रुटमेन्टको एडभर्टिजमेन्ट मैले देखेको थिएँ, जसमा हाम्रोहरूले पनि सोच्दै थियो, धेरैले हाम्रोहरूले पनि त्यसमा पार्टिसिपेसन गरेको छ। अब यहाँ कुरा आउँछ, then where स्वायत्तता छ? यदि यो हो भने हामी आफै नोटिस निकालेर हामी आफै एपोइन्ट गर्नु सक्नुपर्ने, त्यो प्रक्रियाभित्र हामी किन अपडेट भएन, हुनै सकेको छैन। स्वायत्तता केलाई भन्छ? स्वायत्तता मैले देखेको कालिम्पोङ म्युनिसिपालिटीलाई त्योभन्दा बेसी स्वायत्तता छ। कसरी? म जबदेखि प्रमोटर भएँ, बजारको छेउछाउमा बिल्डिङहरू मैले बनाउन थालेँ नि, मैले जब जब कञ्चन हलकै कुरा गर्छु, कञ्चन हल पनि जब मैले किन्दाखेरि नि, किन्नुभन्दा अगाडि कञ्चन हलबाट मैले म्युनिसिपालिटीको नि 10, 15, 20 वर्षदेखिको ड्यु जुन चाहिँ हाउस बिल्डिङको ट्याक्स हुन्छ त्यो नदिएको नि अनपेड ट्याक्स नै नि मोर देन 10 ल्याक्स जस्तो सायद एज रेभेन्यू मैले के अरे कालिम्पोङ म्युनिसिपालिटीलाई दिएपछि मात्रै म्युनिसिपालिटीले हामीलाई एनओसी दियो कि तिमीहरू रेजिस्ट्रेसन यो उयसमा जान सक्छ भनेर, कागजपत्रको उयसमा अरू अरू काममा जान सक्छ भनेर। त्यसरी नै पोलिटेक्निक बनाए, पोलिटेक्निकमा झन्डै 12-13 लाख रुपियाँ रेभेन्यू डिपोजिट पछि मात्रै प्लान उहाँले स्याङ्सन गरेको थियो। त्यसरी नै गर्ल्सको थुप्रो प्रपर्टीमा जहाँ धेरै कन्ट्रोभर्सीहरू पनि भयो, त्यहाँ बिल्डिङ बनायो, त्यहाँ 6-7 लाखभन्दा बेसी रेभेन्यू डिपोजिट गरेपछि मात्रै मैले अधिकार पाएँ कि बिल्डिङ बनाउन सक्ने। अनि कालिम्पोङ म्युनिसिपालिटीमा तपाईँहरूले हेर्नु हो भने धेरैवटा इम्प्लोइमेन्ट जुन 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 के अरे रिक्रुटमेन्टहरू छ, कालिम्पोङको म्युनिसिपालिटीले हाउसभित्र राखेर जे रिक्वायरमेन्ट छ त्यसको भेकेन्सी आफैहरूले चलाउँछ अनि आफैहरूले उसलाई रिक्रुटमेन्ट गरिराखेको छ। तर स्वायत्तता त्यसलाई भन्नुपर्छ जसले उसको शक्तिले आफै रेभेन्यू पनि पाउँदैछ, उसको शक्तिले आफै के पनि गर्दैछ, आफै उसको शक्तिले के पनि गर्दैछ, एपोइन्ट पनि गर्न सक्दैछ। वेयर जिटिएमा र डिजिएसमा कहाँ छ त्यो स्वायत्तता जसले चाहिँ अहिले 6000 जस्तो अस्थायी जमाएर राखिराखेको पहाड हामी भित्र हामी अवस्थित छौँ। यो परिस्थितिमा स्वायत्तता भन्ने कुराहरू जबसम्म एउटा इकोनोमिकल पावरसँग हाम्रो हुँदैन तबसम्म स्वायत्तताको माने वास्तवमा रहन्छ भन्ने कुरा कदाचित मलाई लाग्दैन। किनकि जिटिए त्यो व्यवस्था हो जुन व्यवस्था चाहिँ रेभेन्यू र ट्याक्सेसन मुक्त हो, जो चाहिँ म्युनिसिपालिटी त्योभन्दा शक्तिशाली त छ अनि उसले आफै ट्याक्स उठाउँछ अनि त्यो ट्याक्सले आफै ससानो डेभलपमेन्ट गर्न सक्छ अनि त्यो ट्याक्सले कतिजना स्टाफहरूलाई रिक्रुट गरेर स्यालेरी पनि दिन सक्छ। त्यो शक्ति सम्पन्नलाई स्वायत्तता भन्न सक्छ। उनीहरूको एउटा सर्टिफिकेट ट्रेड लाइसेन्स नदिँदा कसैले बिजुलीको कनेक्सन पाउँदैन, ब्याङ्कले लोनसम्म दिँदैन, त्यो हो स्वायत्तता। अनि पञ्चायतमा जानुभयो भने एउटा पञ्चायतले नि एउटा सानो कागज के भन्छ, एउटा त्यो ट्रेड लाइसेन्स 700को ट्रेड लाइसेन्स दिएन भने नि 200 करोडको कन्ट्र्याक्टरको नि टेन्डर पार्टिसिपेसन गर्ने नि लाइसेन्स चाहिँ खारिज हुन्छ। त्यो स्वायत्तता छ। जिटिएभित्र कुन चाहिँ स्वायत्तता छ जसलाई त्यो नगर्दाखेरि पब्लिकले पाउन आँटेको सहुलियतबाट ऊ वञ्चित हुन्छ? वेयर स्वायत्तता? नो स्वायत्तता। स्वायत्तता केलाई भन्छ मैले बुझ्न सकेको छैन। स्वायत्तताको माने के हो हामीले बुझ्न सकेको छैनौँ। There is no such स्वायत्तता, कुनै अटोनोमी छैन र म यसलाई रिजेक्ट गर्छु। स्वायत्तता भनेको कालिम्पोङ म्युनिसिपालिटीमा छ, स्वायत्तता भनेको ग्राम पञ्चायतमा एक्जिक्युटिभ एसिस्टेन्टको हातमा छ जसले के अरे दिँदा 200 करोडको टेन्डरमा पार्टिसिपेसन गर्नु पाउँछ। तर जिटिएले चाहिँ स्वायत्तता छ भने 15 वर्षदेखि किन चाहिँ उयस गर्न सकेको छैन, के अरे ग्रुप सी र डीलाई रिक्रुट गर्नु किन सकिराखेको छैन?
स्वायत्तता छ भने 20-22 वर्षदेखि पञ्चायतलाई किन चाहिँ रिक्रुटमेन्ट नगरेर पञ्चायत आज अबको 10 वर्षमा सायद रेगुलराइज गर्नु सकेन, यो सिस्टमलाई रिक्रुट गर्नु सकेन भने पञ्चायत बन्द हुने कगारमा पहाड किन छ? Where is स्वायत्तता? स्वायत्तता मिन्स चाहिँ what? स्वायत्तता अटोनोमस माने चाहिँ वेयर is autonomous? मुखले लेखेर हुँदैन, मैले अघि पनि भने एउटा बस्तीलाई इङ्ल्यान्ड लेखेर हुँदैन, एक्टमा अभ्यासमा त्यो वाकईमा स्वायत्तता पाएको हुनुपर्छ भन्ने म स्पष्ट रूपमा यो अडानमा राख्छु।
यसरी नै अर्का एकजना जनसाधारणले एउटा विश्लेषण कार्यक्रममा कालेबुङलाई 2026 को डिलिमिटेसनमा डुवर्ससँग गाड्ने षड्यन्त्र हुन सक्छ भनी भनिएको छ नि, यो त्यही षड्यन्त्र त भएको छैन भनी गरिएको प्रश्नको जवाफ दिँदै विधायक लेप्चाले उक्त विश्लेषण गर्ने पत्रकारलाई नै वाक प्रहार गर्दै ती पत्रकार पोलिटिकल्ली मोटिभेटेड रहेको अनि पत्रकारितादेखि बढेर पोलिटिकल लिडर हुने कोसिसमा रहेको बताएका छन्। साथै अन्धो भक्तको रूपमा तिनले कसैको वकालती गरेको आरोप समेत लगाएका छन्।
हेर, अब पोलिटिक्स गर्ने अरे केटिभीको भाइ नरेन्द्र अहिले पोलिटिक्सले मोटिभेट छ, सायद उहाँ पत्रकारदेखि बढेर अब पोलिटिकल एउटा लिडर हुने प्रयासरतभित्र एउटा अन्धो भक्तको रूपमा उहाँले कसैको वकालती गर्दैछ या आफूलाई त्यसरी पोलिटिकली मोटिभेटेड छ। वास्तवमा डिलिमिटेसन भनेको 26 हो। यदि त्यस्तो खालको परिस्थिति त्यस्ता आयो भने अन्त यो सिस्टमले रोक्छ र फाइदा पुग्छ भन्ने कुरा चाहिँ कहाँबाट आउँछ? त्यो त हुनै नसक्ने कुरा हो। र जति बेला यदि डिलिमिटेसन हुँदा त्यस्तो भयो, जति त्यस्तो भयो भने विरोध गर्ने त्यति बेला पर्छ नि। अहिले नै रोटी किन सिक्नु शङ्कामा होइन, डाउटमा त्यो कुरा गरेर यो एउटा जुन प्रकारको सिस्टमलाई हामी अपडेट गर्छ त्यसको विरोध गरेर त्यो काफी हुँदैन। मानिसले त्यसको पुख्ततामा, त्यसको सत्यतामा आधारित कुरा गर्नुपर्छ। शङ्कामा पोलिटिक्समा जे भन्दा हुन्छ, उहाँ पत्रकारको हैसियतले होइन, एउटा पोलिटिकल भोइस भएर अपोजिसनको भोइसको रूपमा उहाँ बोल्दै हुन्छ, त्यसको कुराको कुनै वजन छैन, त्यसको जवाब दिइबस्नु म त्यति गहनताले लिँदिनँ।
यसरी एकजना जनप्रतिनिधिले प्रश्न अथवा जिज्ञासालाई प्रमुखता दिएर उत्तर दिनुपर्ने बेलामा प्रश्नबाट बाहिरिएर खुल्ला रूपमा अरूमाथि आरोप लगाउनु कतिसम्म उचित छ त? जनसाधारणले यसलाई कसरी बुझ्ने हुन्? यो तपाईहरूमा नै छोड्दैछौँ। यसैगरी लाइभमा सोधिएको जिल्ला परिषदको मागले गोर्खा जातिको अलग राज्य गोर्खाल्यान्डको मागलाई कता दोहोर्याउला त भन्ने प्रश्नको प्रत्युत्तरमा तिनले यसो भनेका छन्।
हेर्नुहोस् है, जिल्ला परिषदले गोर्खाल्यान्ड मागलाई कदाचित कतै छेकारो लाउँदैन, किनकि यो कुरा बुझ्नुहोस्, झारखण्ड बन्यो, तेलङ्गाना बन्यो, एउटा जिल्ला परिषद या एउटा सेटअपमाथि अर्को घोडा चढेर एउटा नयाँ राज्य बनेको होइन। त्यो माथि 10वटा, त्यो माथि 15वटा जिल्ला परिषदहरू अवस्थित थियो, त्यो माथि घोडा चढेर चाहिँ राज्य बनेको हो। यसरी बुझ्नुपर्छ। त्यो कारणले न यसले फाइदा पुग्छ न यसले कमजोर तुल्याउँछ। त्यति हो, कालिम्पोङको परिप्रेक्ष्यमा यो फाइदाजनक छ भन्ने मात्रै हो, यसले न फाइदा पुग्छ न। तर एउटा कुरा अब हुने पिपिएस को जुन कल्पना हामी गर्दछौँ, पिपिएस चाहिँ अब यो दुईटा व्यवस्थाको माथि घोडा चढेर हुने व्यवस्था, जसमा चाहिँ जिटिए जस्तो, माफ गर्नुहोस्, यो जिल्ला परिषद जस्तो व्यवस्थाहरू त्यो भित्र घुसिन सकोस्, पस्नु सकोस् र त्यो व्यवस्था चाहिँ आजको अवस्थामा जिल्ला परिषदभन्दा ठुलो हुनुपर्छ भन्ने हाम्रो आफ्नो विचारधारा।
यसरी नै अर्को प्रश्न, नगरपालिकाहरूमा नगरपालिका चुनाव भइरहेको तर पञ्चायत चुनाव चाहिँ किन नभएको, व्यवस्था त एउटै होला भन्ने प्रश्न अथवा जिज्ञासाको यसरी उत्तर दिएका छन्, सुन्नुहोस्।
हैन, अघि नै मैले पढेँ नि, यहाँ भन्दैछ DGSC is related to panchayat at the district level भनेर भनेको छ नि। त्यही कारणले गर्दा म्युनिसिपालिटीहरू चाहिँ अर्बन डेभलपमेन्टसँग रिलेट गर्छ अनि पञ्चायत यो थ्री टायर पञ्चायत चाहिँ म्याक्सिमम 80% चाहिँ विशेष रुरल एरियामा कभर गर्छ, जसलाई चाहिँ डिमोलिस गरेको छ, जसको सिस्टमलाई चाहिँ डिमोलिस गरेर चाहिँ चलाइदिएको कारणले गर्दा पञ्चायत चाहिँ हुन सकिराखेको छैन। त्यसलाई फेरि पञ्चायतलाई ल्याउनुपर्छ, चलाउनुपर्छ भन्ने हाम्रो डिमान्ड हुँदैछ। तर म्युनिसिपालिटी भन्ने कुरा चाहिँ त्यो हो जो चाहिँ अर्बन डेभलपमेन्टसँग रिलेट गर्छ, जो यो जिटिएसँग कतिले त भनिरहेको छ जिटिए भित्रै म्युनिसिपालिटी पनि छ भन्दैछ, वास्तवमा प्र्याक्टिसमा छैन। त्यो कारणले म्युनिसिपालिटी संवैधानिक फुल फ्लेजेड भएको र डल्लै पार्लियामेन्टेरियन बनाएर दिएको सेटअपले गर्दाखेरि त्यो ठाउँमा म्युनिसिपालिटीको इलेक्सन भइराखेको छ, जो हामी पञ्चायतहरू वञ्चित भइराखेको छ भन्ने मलाई लाग्छ।
यसरी नै लामो समयसम्म गोर्खाल्यान्ड आन्दोलन गरेर हजारौं शहीद बनाएर ल्याएको स्वायत्त शासन दागोपापो र जीटीए चाहिँ फर्काउनु भनी लाइभमा सोधिएको प्रश्नको तिनले कसरी जवाफ दिए त सुन्नुहोस् तिनीबाट नै।
फर्काउनु भन्ने कुरा होइन, मैले सुरुवातदेखि भन्दैछु जीटीए यथावत जीवित राख्नुपर्छ, यो गल्ती कदाचित गर्नु हुँदैन, यो कुरा बुझ्नुपर्छ। तर जीटीए भनेको पञ्चायत नै हो, यो पनि बुझ्नु, जिल्ला पञ्चायतै हो, त्योभन्दा अलग भन्ने कुरा चाहिँ कदाचित होइन। दुईटा व्यवस्थालाई तपाईँहरूले यसरी बुझ्नु, what is GTA and what is जिल्ला परिषद भन्ने कुरा चाहिँ क्लियरली बुझ्नुहोस्। जीटीए चाहिँ त्यो जिल्ला परिषद हो जसलाई चाहिँ पावरलाई सेन्ट्रलाइज सब्जेक्टमा लिएको हो, कन्भर्सन भएको सेन्ट्रलाइज केन्द्रीय गरेर सबै पावरलाई चाहिँ एकीकृत गरेर चाहिँ डिजेसी अनि त्यसै फर्मुलामा जीटीए फर्मेसन भएको हो नि। र हामी पञ्चायत चाहँदैछौँ, हामी पञ्चायतको सिस्टम चाहँदैछौँ जो जिल्ला परिषद भन्छ त्यसलाई चाहिँ डिसेन्ट्रलाइज्ड वेमा अर्थात् शक्तिलाई विकेन्द्रीय गरेर तल्लो तृणमूल लेभलमा सबैले शक्ति पाउन्, जसले तल्लो लेभलदेखि नै मानिसले आफ्नो रिप्रेजेन्टेसन एडमिनिस्ट्रेसनमा दिउन्, जसको कारणले सबैलाई फाइदा पुगोस् भन्ने उद्देश्यले त्यहाँ हो। त्यो कारणले यसलाई गोर्खा, त्यो कारणले गर्दा जिल्ला परिषद नै हो जो हामीले हिजो भ्रममा थियो, हामीले यो यत्रो शहीद बनाएर ल्याएको निकै ठुलो व्यवस्था ल्यायो भने नथिङ, एउटै कुरा नोमेनक्लेचर वाइज नाम रखाइ र नाम रखाइमा चाहिँ हामीले पायौँ भन्ने एहसास भए तापनि यहाँ स्पष्ट गर्छ DJ is relating to panchayat at the district level भनेपछि स्पष्ट गरेपछि यहाँ ठुलो भएको छैन, उत्रै छ, बरु डिसेन्ट्रलाइज पोलिसीलाई चाहिँ सेन्ट्रलाइज पोलिसी गरेर चलाएको व्यवस्था मात्रै हो। यसले हाम्रो त्यही कारणले हामी भन्दैछौँ आज हाम्रो आकाङ्क्षालाई पुगेन, त्यही कारणले जीटीए जीवित राख्नुपर्छ। जीटीए किन राख्नुपर्छ भन्दाखेरि भोलि अब आन्दोलन हुँदा भोलि फेरि पनि जो बीजेपीले दिन्छु दिन्छु भन्दै गरेको चिज चाहिँ यो व्यवस्थामाथि गोर्खाहरूको चिनारी भएर त्यो जीटीए नै नाम होस् न, त्यति बेला दार्जिलिङ पनि जिल्ला परिषद हुन्छ, कालिम्पोङ पनि जिल्ला परिषद हुन्छ, त्यो माथि चढ्ने चाहिँ हाम्रो आकाङ्क्षाको, हाम्रो एसपिरेसनको ठुलो व्यवस्था हुन्छ भन्ने हाम्रो अवधारणा।
तिनले अन्य विभिन्न जिज्ञासा अनि प्रश्नहरूको पनि प्रत्युत्तर दिएका छन् भने अन्त्यमा सोधिएको जीटीए को संविधान एमेन्ड गरेर जिल्ला परिषद जीटीए भित्र हाल्न सकिँदैन भन्ने प्रश्नको तिनले यसरी जवाफ दिएका छन्।
कन्स्टिट्युसनको एमेन्डमेन्ट भन्ने कुरा चाहिँ सेन्ट्रल सब्जेक्ट हो र आजको परिस्थितिमा स्टेटले राखेको प्रस्तावनालाई सेन्ट्रलले स्वीकारिहाल्छ भन्ने देशकाल परिस्थिति नदेखिँदाखेरि त्यति लङ टर्ममा जाने, लामो प्रक्रियामा जाने कुरामा नपरौँ। अनि हामीहरू अनुरोध छ, अन्तिममा मेरो एउटै मात्रै अनुरोध छ बीजेपी गर्नेहरूलाई अनि विशेष रूपमा राजु विष्टज्यूलाई यहाँबाट म अनुरोध गर्न चाहन्छु, तपाईँहरू शक्ति सम्पन्न केन्द्रको सत्ता सम्हालेर बस्नु भएको पार्टीसँग बिलोङ गर्नुहुन्छ, तपाईँहरूले यो सक्नुहुन्छ कि कानुनको अर्थात् कन्स्टिट्युसनको एमेन्डमेन्ट गरेर जीटीएलाई ठुलो बनाइदिउँ, जुन जीटीएको शक्ति सम्पन्नताभित्र दार्जिलिङमा पनि त्रिस्तरीय पञ्चायत होस् अनि कालिम्पोङमा पनि त्रिस्तरीय पञ्चायतद्वारा माथिबाट एउटा कानुनले, एउटा व्यवस्थाले, एउटा संविधानले छोपेको राखेको ठुलो व्यवस्था प्रदान गरौँ, जसले हाम्रो सर्वाङ्गीण रूपमा सम्पूर्ण पहाडलाई हामी लिएर गोर्खाहरूको हितमा अगाडि बढ्न सकौँ भन्ने म सबैलाई स्पष्ट गर्न चाहन्छु।
समयावधि 1 घण्टा मात्र रहेको कारण अन्य धेरै प्रश्नहरू आइरहेको भए तापनि तिनले उत्तर दिन पाएनन्। तर ती सबै प्रश्नहरूलाई लिएर यदि प्रमुख केही प्रश्न छुटेको खण्डमा फेरि लाइभ आउन सक्ने बताउँदै तिनले अर्को कार्यक्रम चर्चा चौतरीको आयोजना गर्ने बताए, जसमा जिल्ला परिषदको मागलाई समर्थन गर्ने अनि विरोध गर्ने सबैलाई लिएर चर्चा परिचर्चा गर्ने बताउँदै सबैलाई जोडिदिने तिनले अनुरोध पनि गरेका छन्।
हामी झट्ट फेरि अर्को प्रोग्रामसँग हुनेछ चर्चा चौतरीमा, स्पेसली अहिलेको युवाहरू जो एडुकेटेड छ, युवतीहरू जो एडुकेटेड छ, उनीहरूलाई लिएर एउटा चर्चा चौतरीमा जसले यसको घोर विरोध गरेको छ उहाँहरूलाई पनि हामी सामेल गराउनेछौँ, जो यसको समर्थनमा छ उहाँहरूलाई पनि सामेल गराउनेछौँ। यसको जीटीएको पक्षलाई अनि विशेष पञ्चायत व्यवस्थाको पक्षलाई राखेर तर्क सर्क गरेर 1 घन्टाको प्रोग्रामभित्र एउटा विशेष कार्यक्रममा सम्पूर्णलाई फेरि पनि आइदिने स्वागत जनाउँदै आजको कार्यक्रमबाट म विशेष तपाईँहरू सबैलाई धन्यवाद दिँदै क्षमा चाहँदै जे गल्तीहरू शब्दहरू मैले तपाईँहरूलाई भनेको छु त्यसबाट पनि क्षमा चाहँदै आजको कार्यक्रमलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।
यसरी 1 घण्टासम्म लाइभ जोडिएर जनसाधारणका प्रश्नको उत्तर दिने क्रममा विधायकले दिएका उत्तरमा प्रश्नकर्ता लगायत अन्य कति हदसम्म सन्तुष्ट भए त भन्ने कुरा त यस भिडियो हेरिसके पश्चात यहाँहरूले मूल्याङ्कन गरिसक्नुभयो होला। हामीलाई आफ्नो विचारहरू कमेन्ट मार्फत पनि राख्न सक्नुहुनेछ। पहाडको राजनैतिक अवस्था विषय अन्य विविध जानकारी लिएर फेरि पनि हामी उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, connecting the right candidates with the best employers। निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें।
डीपीएमआई, सम्मान के साथ सुनिश्चित रोजगार।
सर, मिठाई खाइए सर, बिटिया ने 12वीं पास कर लिया।
अरे वाह, आगे की पढ़ाई का क्या सोचा?
अरे, कहाँ गुंजाइश है।
ना, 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 जरूरत गुंजाइश की नहीं, समझदारी की है। अरे, आज ही बिटिया का एडमिशन डीपीएमआई में करवा दीजिए।
डीपीएमआई?
बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। डीपीएमआई के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट। डीपीएमआई, सम्मान के साथ सुनिश्चित रोजगार।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा।